हिन्दू राष्ट्रिय तथा राजावादीका अभियन्ता दुर्गा प्रसाईं आज 81 मिडियामा आएका छन्। उनले भनेका छन्, मलाई बालेन शाहले फसाउन आँटे, बालेन शाहले मलाई फसाउन आँटेका छन् र उनले षड्यन्त्र गरिरहेका छन् मलाई फसाउन र मलाई डुबाउन र मलाई सक्नुको निम्ति बालेन शाहको टिम र बालेनले मलाई सिध्याउन आँटेका छन् र उनीहरू खेल खेलिरहेका छन् भनेर आज 81 दुर्गा प्रसाईं मिडियामा आएका छन् र मिडियामा बोले र दुर्गा प्रसाईंले भने, मैले केही दिन अगाडि सुकुम्बासीको पक्षमा बोलेका थिएँ र गरिब जनताको पक्षमा बोलेको थिएँ, बालेन शाहको विरुद्धमा बोलेको थिएँ र त्यही विषयले उनलाई धेरै नै नराम्रो असर परेको कारणले गर्दाखेरि, उनको विरुद्धमा मैले बोलेको कारणले गर्दाखेरि मलाई बालेन शाहले फसाउन खेल गरिरहेका छन् र मलाई फसाउनको निम्ति उनले विभिन्न किसिमका षड्यन्त्रहरू गरिरहेका छन् र हामीले मङ्सिर 7 गते गर्न आँटेको देशव्यापी आन्दोलन र नेपाल बन्दको घोषणामा बालेन शाहको टिम र बालेनको प्रतिनिधिहरूले घुसपेट गरेर हाम्रो आन्दोलनलाई तुहाउने खेल र हामीलाई फसाउने खेल गर्न आँटेको सूचना हामीले पाएका छौँ र हामीलाई फसाउन आँटे बालेनको टिमले भनेर आज 81 दुर्गा प्रसाईं आज मिडियामा आएका छन् र उनी हिन्दू राष्ट्रियका अभियन्ता तथा राजावादी पक्षका व्यक्ति हुन् र उनले हिन्दू राष्ट्रिय हुनुपर्छ र राजा नेपालमा आउनुपर्छ भन्ने अभियानका साथ यो मङ्सिर 7 गतेदेखि उनी आन्दोलन गर्ने भएका छन् र त्यो आन्दोलनमा बालेन शाहले घुसपेट गरेर, बालेन शाहको टिमले घुसपेट गरेर दुर्गा प्रसाईंलाई फसाउन आँटेको भनेर दुर्गा प्रसाईं आज मिडियामा यो कुरा सार्वजनिक गरेका छन् र मिडियामा उनले बोले, मैले दुर्गा प्रसाईं हुँ र मैले बालेन शाहको विरुद्धमा बोलेको कारणले गर्दाखेरि मलाई फसाउन आँटे बालेन शाहको टिमले, तर हामी सतर्क र चलाख हुनुपर्छ, हामी डराउनु हुँदैन र जिल्ला प्रशासनहरूले हामीलाई आन्दोलन गर्न अनुमति नदिए पनि हामी नेपालभरि आन्दोलन गर्नुपर्छ र रोक्नु हुँदैन भनेर आज दुर्गा प्रसाईंले भनेका छन्।